अभिनेता तथा निर्देशक निश्चल बस्नेतले आफ्नो एउटा फेसबुक स्ट्याटस मार्फत हर्क साङपाङ र बालेन शाहलाई मिल्न सुझाव दिएका मात्र छैनन्। बालेन शाह राम्रा मान्छे हुन्, राम्रा नेता हुन्, यिनी खराब हुन् भन्ने कुराको प्रमाण नभइकन यिनलाई खराब भन्न मिल्दैन। यिनले चाहिँ तपाईँको के भन्दाखेरि गलत गरेको हुन सक्ने मलाई लाग्दैन, यिनी चाहिँ राम्रै मान्छे हुन् भनेर बालेन शाहको पक्षमा निश्चल बस्नेतले स्ट्याटस लेखेको मैले देखेँ। अब निश्चल बस्नेतको उनको आफ्नो निजी धारणा हो, अभिव्यक्ति स्वतन्त्रतामा आफ्नो धारणा उनले व्यक्त गर्न पाउँछन्। तर निश्चल बस्नेत एउटा सेलिब्रिटी पनि भएको नाताले उनले दर्शक श्रोता र जनताहरूलाई सत्य तथ्य बताउनुपर्छ, मिसगाइड गर्नु हुँदैन, मिसलिड गर्नु हुँदैन भन्ने सन्दर्भमा म केही कुरा गर्न चाहन्छु। एउटा कुरा निश्चल बस्नेतले चाहिँ नि नबुझेको पनि हुन सक्छ। कहिलेकाहीँ आफूले देशको राष्ट्रिय राजनीतिलाई गहिराईसँग नबुझिकन पनि हाम्रा कलाकारहरू प्याच प्याच बोलिरहेका हुन्छन्। यस्तो विषयमा चाहिँ के हुन्छ भने नि, नबोल्नु नै ठिक हुन्छ कतिपय विषयहरूमा, होइन? आफूले नबुझेको विषयमा नबोल्नु नै ठिक हुन्छ क्या, होइन? सिनेमाको बारेमा बोलौँ, किन तपाईँको बलिदान, हरिबहादुरको जुत्ता, माइतीघर जस्ता सिनेमाहरूले भन्दा बढ्ता ऋषभ शेट्टीको कान्तारा भन्ने सिनेमाले ब्लकबस्टर व्यापार गर्यो। त्यो फिल्ममा त्यस्तो के थियो जुन फिल्म भरिभराउ छ आजसम्म पनि? यस्ता यस्ता विषयमा लेखौँ, बहस गरौँ, हाम्रा सिनेमाका कमजोरीहरू के छन् भनेर बहस गरौँ। त्यसमा तपाईँहरू अभ्यस्त हो, तपाईँहरू त्यसमा मैले भन्दा हामी समीक्षकहरूले भन्दा बढ्ता तपाईँ भुक्तभोगीहरूले जानेको कुरा हो। तर राष्ट्रिय राजनीतिको बारेमा, त्यस्ता पात्रहरूको बारेमा बोल्दाखेरि कुरो नबुझिकन नबोलौँ भन्न मेरो तपाईँहरूलाई सल्लाह छ। जहाँसम्म बालेन शाहको विषयमा उठेको प्रश्न अरू केही पनि होइन। बालेन शाहलाई नेपाली जनताले औधी माया गरेका हुन्, जेनजीले मात्र होइन, जेन एक्सले पनि, हामी मभन्दा अझ वृद्धले पनि माया गरेको, बच्चाले पनि भनेको, बालेन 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 भनेर मान्छेहरूले गीत पनि बजाएको हो। हाम्रो नि बहिनी पाँचतले घर छ बालेनको सहरमा भनेर गीत पनि बनाएकै हो। बालेनको नाम राखेर गीत गाउँदाखेरि पोखरामा एउटा कर्मचारीको जागिरै चट भएको हामीले कहानी हेरेका छौँ। त्यसैले बालेनको त्यो हदसम्मको क्रेज भएको हो, हामी पनि बालेनको फ्यानै हो। तर जनताले ऐन मौकामा लिडर खोज्छ, होइन? अब अघिल्लो दिन बालेन शाहको स्प्लिट पर्सनालिटी कहाँबाट देखियो भन्दाखेरि दुईटा बालेन शाह देखे क्या हामीले। कुन चाहिँ बालेन शाहलाई हामीले समात्ने, कुन चाहिँ बालेन शाहलाई हामीले रोज्ने भन्ने कुरा आए यहाँ। अघिल्लो दिन एरेस्ट केपी ओली भनेको छ, टेरोरिस्ट केपी ओली भनेको छ। त्यो स्वाभाविक थियो, किनभने केपी शर्मा ओलीले त्यो दिन दिउँसो भदौ 23 गते उनकै नेतृत्वमा पुलिसहरूले गोली दागेको पनि भिडियोहरू देखिएछ कता कता, होइन? उनले जेसुकै भनन्, त्यो दिन गृहमन्त्री रमेश लेखक र केपी शर्मा ओलीको तपाईँको कमान्डमा त्यो दिन हाम्रो नेपाली भाइ बहिनीलाई मार्ने काम भएको छ। त्यस बापतको आक्रोश उनले व्यक्त गरेका छन् बालेन शाहले, र जेनजीको आन्दोलनलाई उनले साथ दिएका छन् र उनले जेनजी आन्दोलनकै कमान्ड उनले आफ्नो हातमा लिएका छन्। अर्थात् उनले आफ्नो कार्यकक्षलाई जेनजी आन्दोलनकै हेडक्वार्टर जस्तो बनाइदिएका छन् र जेनजीमा आन्दोलनमा लागेका भाइ बहिनीहरूले पनि बालेन शाहको डिसिजन कुरेर बसेको देखिन्छ। अब हाम्रो नेता यिनै हुन्, अब यिनले के भन्छन् त्यसरी माग गरौँ भनेर भनेका छन्। अब उनले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचनको एजेन्डा पनि उनले नै ल्याए। सुशीला कार्की प्रधानमन्त्रीको माग हो जेनजीको, म समर्थन गर्छु भने वास्तवमा उनले त्यो नाम बाहिर ल्याइसकेपछि त्यही खालको मोरल बन्यो। त्यसपछि सेनासँग वार्ता गर भनेर जेनजीलाई भने, सेनासँग वार्ता गर्न गए जेनजीहरू र उनले शर्त राखे संसद विघटनको। त्यो कुरामा पनि जेनजी अडिग रह्यो र संसद विघटन पनि भयो, होइन? संसद विघटन भयो, प्रधानमन्त्रीले त राजीनामा दिइसकेका थिए, सेनाले तपाईँको चाहिँ नि कमान्ड सम्हाल्यो, त्यो सबै कुरा त ठिक छ। त्यति बेला जेनजीले सुशीला केपी शर्मा ओलीको ठाउँमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने र 82-84 हुने निर्वाचन चाहिँ 82मा गराउने भन्नको लागि मात्रै त्यत्रो आन्दोलन गरे हो त होइन नि। त्यो जेनजी मुभमेन्ट भनेको यस्तो रिभोल्युसन थियो जसले चाहिँ तपाईँको शासकीय स्वरूप मात्रै होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको चुनावको चाहिँ नि सुनिश्चितता मात्रै खोजेको होइन, त्यो जेनजी मुभमेन्टले एउटा लिडरको पनि अपेक्षा गरेको थियो। हरेक क्रान्तिबाट एउटा एउटा लिडर जन्मिएको छ। 7 सालबाट तपाईँको चाहिँ बीपी कोइराला जन्मेका छन्, गणेशमानहरू जन्मेका छन्। कम्युनिस्ट आन्दोलन 6 सालमा कम्युनिस्ट स्थापना गरेर कम्युनिस्ट आन्दोलनबाट पुष्पलालहरू जन्मिए, मदन भण्डारीसम्म अहिले प्रचण्डसम्म त्यही कम्युनिस्ट आन्दोलनबाट जन्मेका हुन्। हरेक क्रान्तिले तपाईँको 1990 को मुभमेन्टबाट गणेशमानजी, किसुनजी, मदन भण्डारी, मनमोहन अधिकारी, सहारा प्रधान आए नि। 62-63 सालबाट गगन थापा, रामकुमारी झाँक्रीहरू आए, लिडरहरू आए एक से एक। मधेस विद्रोहबाट उपेन्द्र यादवदेखि लिएर एक से एक लिडरहरू जन्मे। हरेक क्रान्तिले एउटा एउटा लिडर जन्माउँछ क्रान्तिको भट्टीबाटै, र त्यो सार्वभौम सर्वलोकप्रिय हुन्छ। ऊ एउटै यस्तो नेता जन्मिन्छ जस्तो 62 1990मा हेर्नु गणेशमान सिंह सर्वोच्च नेता हुनुभएको थियो। गणेशमान सिंहले भनेपछि सिंहको नेपाली जनता तयार हुन्थे, एउटा एउटा कमान्डै त्यो हुन्थ्यो नि, पिपुल कमान्डिङ लिडरसिप हुन्थ्यो नि। बालेन शाहलाई जेनजीले त्यो होस् भनेर खोजेका थिए। बालेन शाहले खुट्टा कमाएकै हो, बालेन शाहले नेतृत्व लिन डराएकै हो, बालेन शाह थुरथुर काँपेकै हो, साहस देखाउन नसकेकै हो। त्यो गरिसकेपछि उनले जेनजीको भावना विपरीत हजुरआमा पुस्ताको मान्छेलाई प्रधानमन्त्री सिफारिस गरेकै हो, लोकतान्त्रिक प्रक्रियाको चाहिँ मूल्य मान्यता विपरीत सेनासँग वार्ता गर्न जाऊ भनेकै हो। हाम्रो जबकि राष्ट्रपति तपाईँको जीवितै हुनुहुन्थ्यो, इलेक्टेड बडी जीवितै थियो र लोकतान्त्रिक प्रक्रियालाई अहिले ल्याएर यो कचल्टिएको अवस्थामा प्रतिक्रान्तिकारीहरूलाई पनि हौसला प्रदान गर्ने, अटोक्रेटिक शक्तिहरूलाई पनि हौसला प्रदान गर्ने, अनि त्यसपछि सबभन्दा ठुलो कुरा चाहिँ सिंहदरबार जलिरहँदा, यत्र साधन स्रोतहरू हाम्रो धरोहरहरू जलिरहँदा बालेन शाह चाहिँ एक शब्द भयो। हेर्नुहोस् तपाईँको 25 गतेबाट बालेन शाहको कुनै स्ट्याटस आएको छैन, मौन। अरे यार, 2 दिन अगाडि चाहिँ रिभोल्युसनरी लिडरको नेतृत्व गर्ने बालेन शाह, आक्रामक बालेन शाह, पुरा केपी शर्मा ओलीले तँ त नेता पनि रहेनस्, तँ त मान्छे पनि रहेनस् भनेर स्ट्याटस लेख्ने कडा बालेन शाह 8-9 दिनसम्म मौन बसेर एम्बुलेन्स हस्तान्तरण गरेको चाहिँ नि एउटा चाहिँ नियमित तपाईँको चाहिँ नि स्ट्याटस सेयर गर्छ, स्ट्रिट लाइट बाल्दैछु भनेर स्ट्याटस सेयर गर्छ। अनि त्यसपछि सारा काठमाडौँ जलेर खाक भएको छ, अनि खरानीको डल्लोमाथि उभिएर प्लास्टिकको फुल सजाउने टाइपको भूमिका निर्वाह गर्छ। अनि त्यसपछि नेपाली जनताले यो कस्तो नेता हो भनेर शङ्का गर्दैन? कस्तो नेता हो यो, छद्मवेशी नेता, कालो चस्मा लगाएर भित्र बसिरहेछ भनेपछि शङ्का गरे। त्यहाँ के थियो भने लभ एन्ड हेट रिलेसन थियो। सारा जनताले बालेन शाहबाट नेतृत्व लिऊ तिमीले भनेर अपेक्षा गरेका थिए, उनले त्यो कुरा गर्न सकेनन्। नसकिसकेपछि यो पनि काम छैन रहेछ, हाम्रो विश्वासमाथि यसले धोका दियो भनेर त्यो आक्रोश, त्यो अपनत्वको आक्रोश हो। बालेन शाहलाई शत्रु मानेको होइन, मेरो मित्र हुनुपर्ने, हाम्रो नेता हुनुपर्ने, हाम्रो दुःख सुखमा लिडर नेतृत्व गर्न आउनुपर्ने, फिल्डमा आउनु पर्थ्यो। त्यो सुदन गुरुङले गरे जति पनि नगर्ने, त्यो प्रवेश दाहालहरूले गरेको जति पनि नगर्ने, त्यो मीरा ढुङ्गानाहरूले गरेको जति पनि नगर्ने, अहिले रक्षा बमले जसरी एउटा लिडिङ गरिरहेको छिन् एउटा महिलाले, त्यतिको पनि पब्लिक पर्फर्मेन्स देखाउन नसक्ने यो बालेन शाहलाई हामीले बेकारमा नेता मानेछौँ भनेर जुन आक्रोश अहिले सामाजिक सञ्जालहरूमा व्यक्त भइरहेको छ, त्यो लभ एन्ड हेटको आक्रोशको कुरा हो। र लामो समयको पछि सिंहदरबार जलेको विषयमा हिजो कि अस्ति उनले स्ट्याटस दिए, त्यसको केही काम छैन। यो परिवेशमा Balen Shah is totally completely exposed भइसकेको सन्दर्भमा अभिनेता निश्चल बस्नेतजीले उहाँको आफ्नो विश्वास हो, त्यसलाई म सम्मान गर्दछु, तर किन बालेन शाहको विपक्षमा जनता आक्रोशित भए, उनका फ्यान फलोइङहरू किन घटे, उनको फेसबुक पेजमा चाहिँ डिसलाइक र तपाईँको चाहिँ नि अनफलो गर्नेहरूको संख्या 2-2.5 लाखले किन घट्यो, 33 लाख पुगिसकेको आज किन 31 लाखमा घट्यो, अब अझै तपाईँको घट्दैछ किन, किन अनफलोइङ बढिरहेछ बालेन शाहको भन्ने कुराको धरातले यथार्थ र त्यसको कारण नबुझिकन होइन, तपाई जस्तो अभिनेताले, सेलिब्रेटीले अनि तपाईँले हर्क साङपाङसँग मिल भनेर बालेन शाहलाई भन्नुहुन्छ। हर्क साङपाङ मिल्नुहुन्न बालेन शाहसँग, भनिसक्नुभयो हर्क साङपाङले, यस्ता विदेशी खेतालाहरूसँग, विदेशी दलालहरूसँग म मिल्दिनँ, म माटोमा जन्मेको लिडर हो भनिसक्नु भएको छ हर्क साङपाङले। त्यसैले हेर्नुहोस्, अहिले त वास्तवमा भन्यो भने रवि लामिछानेको चाहिँ नि अलिअलि बचेको क्रेजलाई चाहिँ नि भजाउनलाई चाहिँ बालेन शाहले चाहिँ अब रवि लामिछानेको ओतमुनि लागेको, अनि बालेन शाह पनि नयाँ पार्टी नखोलेर रवि लामिछाने भित्र छिर्ने, कुलमान घिसिङलाई पनि छिराउने भन्ने खालको नयाँ एउटा फन्डा हल्ला सुरु भइरहेको छ। यो चाहिँ आफू एक्सपोज भइसकेपछि अब रवि लामिछाने त त्यो अवस्थामा एक्सपोज भएका होइनन्, अस्ति नक्कु जेलबाट जानेनन् तिनले, फरार भए, फेरि गए, सच्याए होइन। त्यसबाहेक त रवि लामिछानेलाई हामीले गाली गर्नुपर्ने त कुनै खण्ड खातिर छैन। अब जुन नराम्ररी एक्सपोज भए, नराम्ररी पर्दाफास भयो, अब आफूलाई ढाकछोप गर्नलाई फेरि रवि लामिछानेकै पार्टीभित्र छिर्ने हो कि भन्ने तानामाना बुनिरहेका छौँ। त्यो हुनेवाला छैन, त्यो सम्भव हुनेवाला छैन। त्यसैले निश्चलजी केही बोल्दाखेरि बुझेर मात्रै बोल्नुहोला भन्न चाहन्छु। Thank you very much.